गृह प्रवक्ताज्यू, के तपाईँहरू प्रहरीको मालिक बन्न खोज्नु भएको हो?
बडो इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो यहाँले। अब हामी लोकतन्त्रमा छौँ, विधिको शासनमा छौँ, सबैका मालिक चाहिँ जनता हुन्। अब हामी त अस्थायी हौँ, पहिला त मानव जीवनै अस्थायी छ। त्यसो हुँदा यी सङ्गठन संस्थाहरू सबै होइन, तपाईँ सुन्नु न, धैर्यता गर्नु।
जनताको नाम लिने, त्यसपछि अधिकार चाहिँ पूर्ण रूपमा तपाईँहरू प्रयोग गर्ने
त्यसपछि गएर अब पहिलो कुरा यो विधेयकको बारेमा यहाँले जुन मेरिटमा प्रश्न उठाउनु भएको छ, म के चाहिँ भनौँ भने यसको यो ठिक बेठिक भनेर स्ट्याम्प लाउने अथवा यसलाई जाँच्ने फाइनल गर्ने भने त सार्वभौम संसद भइहाल्यो।
हो।
त्यसले बहस गर्ने, त्यसले त्यसलाई समृद्ध बनाउने, जाँच्ने र त्यसलाई मेरिटमा हेर्ने कुरा एउटा भयो। मैले के मात्रै भन्न सक्छु भने यो अहिले मसौदा हो, मसौदा गर्नेको मनसाय के थियो भनेर भन्न सकिन्छ। ड्राफ्ट तयार गर्दाखेरि के सोचेर ड्राफ्ट गरियो भनेर त्यो मात्रै भन्न सकिन्छ। त्यसो हुँदाखेरि मालिक कोही हुन्छु भनेर हुने र बन्न खोजेर बन्ने पनि विषय होइन। हामी विधिको शासनमा छौँ, पहिला त्यो कुरा सबै हामीले हेक्का गर्नुपर्छ, मैले यो अनुरोध गरेँ। अब अघि यहाँले जुन प्रश्न गर्नुभयो र तपाईँको अघि मान्य
मेरो प्रश्न चाहिँ के हो भने नि, नियन्त्रण र निर्देशन भन्दा तल 2012 को ऐनमा नियन्त्रण र निर्देशन भन्ने थियो, अब चाहिँ त्योभन्दा पनि तल झरेर गृह मन्त्रालयका कर्मचारीहरूले चाहिँ परिचालनै गर्न खोज्नु नि, यो चाहिँ अलि हात सफा देखिएन नि, होइन?
म भन्छु यसलाई, मैले यहाँलाई अघि नै भने यो विधायकी मनसाय भन्छौँ हामी ऐन बनाउँदाखेरि, त्यस्तै यो ड्राफ्टिङको मनसाय के रहेछ भन्ने कुरा चाहिँ भन्छु म। पहिला सबभन्दा पहिला त हामी के हो भने हामी तपाईँको हामीसँग संविधान छ, कानुन छ, त्यो कानुन अन्तर्गत निर्वाचित सरकार हुन्छ। त्यो निर्वाचित सरकारले तपाईँको राज्यका, हामी त सबै प्रहरी निजामती तपाईँले जेसुकै भन्नुहोस्, यी भनेका त राज्यका काम गर्ने टेन्टाकल्सहरू हुन्। त्यो सबै के हो भने त्यो पोलिटिकल लिडरसिपले त्यो म्यान्डेट लिएर आउँछ संविधान र कानुन अन्तर्गत, त्यसपछि यी संयन्त्रहरू सबै परिचालन गर्छ। गृह मन्त्रालय भनेको राजनीतिक नेतृत्वले नेतृत्व गर्ने हो। यसको विधायक यो ड्राफ्टिङको मनसायको कुरा गर्छु म, मैले जति बुझेको छु। त्यसपछि गएर के हो भने सरकारका आफ्ना प्राथमिकताहरू हुन्छन्, कुनै पनि राज्यका मेसिनरीहरू चलाउने भनेको त सुरक्षाका पनि आफ्ना प्राथमिकताहरू हुन्छन्। त्यसपछि गएर निर्वाचित सरकारले ती प्राथमिकता अनुसार सङ्गठनहरू परिचालित गर्छ।